हेलो साथीहरू नमस्कार। यो सिलिङ फ्यानलाई हामीले लाइन दिँदा चाहिँ यो सिलिङ फ्यान हाम्रो चलिरहेको छैन, यसमा के प्रब्लम भइरहेको छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई चाहिँ मैले यसरी चाहिँ यसमा मैले यसको प्वालमा पेचकस हालेँ र यसलाई मैले पेचकस हालेर उठाउँदैछु। र यसको जुन हाम्रो एसीको लाइन छ, यो एसीको लाइनमा चाहिँ मैले यसमा कनेक्सन दिएँ र यो हाम्रो फ्यान चाहिँ चलिरहेको छैन। यसमा चाहिँ हाम्रो यो बल्ब चाहिँ ग्लो भइरहेको छ र हाम्रो यो फ्यान चाहिँ चलिरहेको छैन। र यसमा के भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र पहिला चाहिँ म यसको जुन यो कोइलको कनेक्सनहरू छन् यो कनेक्सनहरूलाई खोल्ने छु र खोलेर म यसको कनेक्सनहरूलाई पहिला चेक गर्नेछु। र यो हाम्रो क्यापेसिटरसँगको जुन यो कनेक्सन छन् यो कनेक्सनलाई मैले निकाल्दैछु। ल हेर्नुहोस्, मैले यो दुइटै क्यापेसिटरको जुन कनेक्सन छन् यो कनेक्सनलाई चाहिँ झिकेँ र यसपछि चाहिँ हाम्रो यो जुन कोइलको कनेक्सन छ यो कोइलको कनेक्सन हामी चेक गर्नेछौँ। यो कोइलको कनेक्सन चाहिँ हामीले चेक गर्नको लागि हामीले यो कोइलको एक एक पोइन्टमा हामीले यसरी यो लिडलाई लगाउनु पर्ने हुन्छ। र यसमा हाम्रो यसलाई लिडलाई लगाएँ र यो चाहिँ कुनै पनि सिरिजको बल्ब बलेन र यो अर्को पोइन्टमा लगाउँदा चाहिँ एउटामा चाहिँ बलिरहेको छ र एउटामा चाहिँ हाम्रो यो सिरिजको बल्ब चाहिँ बलिरहेको छैन। यसको चाहिँ हाम्रो कोइलको कनेक्सन चाहिँ यसको हाम्रो ओपन भइरहेको छ र यसलाई चाहिँ हामी खोलेर हेर्नेछौँ यसमा के प्रब्लम छ, यसको कोइल जलेको छ वा यसको भित्रबाट कनेक्सनको लाइन चाहिँ जलेको छ। म हजुरहरूलाई खोलेर देखाउँछु। यदि यो भित्रबाट कनेक्सन जोडेर हुन्छ भने म यसलाई जोडेर बनाउने छु र यदि हुँदैन भने यसको कोइल नै नयाँ हाल्नुपर्ने हुन्छ र म हजुरहरूलाई यो खोलेर देखाउने छु। मैले यो क्यापेसिटरको यो सकेटलाई मैले हटाएँ र यसपछि चाहिँ मैले यसको यो 4 वायरवाला यो कोइलको कनेक्सन हो, यसको चाहिँ कनेक्सनको सिरिज चाहिँ यो रातोमा रातो हुन्छ र यो कालोमा कालो हुन्छ। हजुरहरूलाई म एकपल्ट यसो चेक गरेर देखाउँछु। यो रातोमा रातो कनेक्सन हुन्छ र यो कालोमा कालोको कनेक्सन हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो कालोमा कालोको कनेक्सन हुन्छ। र फेरि हामीले यो दुइटैको एउटा रातो एउटा कालोको दुइटैको एउटा एउटा वायरलाई लिएर हामीले एउटैमा मोडेपछि यो हाम्रो मेन भयो र यो रनिङ स्टार्टिङको एउटा एउटा पोइन्ट भयो। र अब चाहिँ म यसको यो फ्यानको चाहिँ यो नटहरूलाई खोल्नेछु। ल हेर्नुहोस्, यसको नट खोल्नुको लागि जो हाम्रो यो सिङ्गल सिङ्गल नटहरू हुन्छ यसलाई खोल्नुपर्ने हुन्छ। जो जोडा जोडा नट हुन्छ यो पाताको नट हुन्छ यसलाई खोल्नु हुँदैन। र यो हाम्रो यो सिङ्गल सिङ्गल जुन नट छ यो नटलाई चाहिँ हामीले निकाल्ने। ल हेर्नुहोस्, यसको नटलाई निकाल्यौँ र यसपछि हामीले यसलाई खोलिसक्यौँ। र यसपछि हामी चाहिँ यसको यो साप्टालाई चाहिँ बाहिर झिक्नेछौँ। यसलाई झिक्नको लागि हामीले बिस्तारै बिस्तारै हामीले यसरी यसलाई हान्यौँ र यो बाहिर चाहिँ निस्किसक्यो। ल हेर्नुहोस्, यसको चाहिँ साप्टालाई बाहिर झिक्यौँ हामीले। र हेर्नुहोस्, यसको चाहिँ यो हाम्रो यो जुन भित्रको कनेक्सन छ यो कनेक्सन चाहिँ यहाँबाट यो जलेको जस्तो देखिरहेको छ। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ यो कनेक्सन यहाँबाट जलेको छ स्पार्किङ भएर। हामी चाहिँ यो कनेक्सनलाई एकपल्ट लगाएर हेर्नेछौँ। यदि यो कनेक्सन लगाएर भइहाल्छ भने हाम्रो चाहिँ यो कोइल फेर्नु पर्दैन र यो कनेक्सन गरेर बनेन भनेपछि हामी फेरि यो कोइललाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र हामी यसलाई जुगाड गरेर बनाउने कोसिस गर्नेछौँ। र यसको लागि चाहिँ हामीले यो हाम्रो यो जुन लक छ यो लकलाई चाहिँ हटाउनु पर्ने हुन्छ। लकलाई हटायौँ र यसपछि चाहिँ हामीले यो वायरलाई चाहिँ यसरी यो माथि गऱ्यौँ र हेर्नुहोस् यो कनेक्सन चाहिँ यहाँबाट जलेको देखिरहेको छ र यो हाम्रो कनेक्सन नै अलग भइसक्यो। यो चाहिँ कनेक्सन नै यहाँबाट छुटिसक्यो र अब चाहिँ म यो वायरलाई हटाउँदैछु। हाम्रो यदि कोइलमा कुनै एउटा पोइन्ट चाहिँ यस्तो कनेक्सन आइरहेको छैन भने हामीले यसो भित्र खोलेर हेर्दा चाहिँ कुनै एउटा पोइन्ट चाहिँ जलेको छ भने यसो रिपेयर हुन्छ भने हामी यसलाई रिपेयर पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो वायर चाहिँ वार्निसले चिप्किएको छ। यसको इन्सुलेट जलेर यस्तो भएको छ यो। ल हेर्नुहोस्, यो हाम्रो इन्सुलेट पेपर जलेर यस्तो भएको छ र यो अनि यसको जुन वायर छ यो वायरलाई यहाँबाट छिल्नेछौँ र कटिङ गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसको वायरलाई हामीले निकाल्यौँ। यसको वायरलाई निकालिसकेपछि हामी यसमा चाहिँ यो वायरलाई चाहिँ हामी नयाँ हाल्नेछौँ। यो हाम्रो छोटो पर्न सक्छ र हामी यसमा यो नयाँ वायर हाल्नेछौँ र यसपछि हामी यसमा यो स्लिप पनि नयाँ हाल्नेछौँ। यो नयाँ वायर हाल्नेछौँ यसमा र यो स्लिप पनि नयाँ हाल्नेछौँ यसमा। र यसपछि चाहिँ हामीले यसको जुन अगाडिको यो टुप्पो छ यसलाई छिल्नेछौँ। ल हेर्नुहोस्, यसको अगाडिको टुप्पोलाई हामीले छिल्यौँ र यसपछि चाहिँ हामी यसमा बेर्नेछौँ। यो वायरमा चाहिँ हामीले यसरी बेर्यौँ र यसको जुन बढी भएको यो भाग छ, यो वायरको जुन बढी भएको भाग छ यसलाई चाहिँ हामीले कटिङ गरेर फाल्ने र यसमा चाहिँ हामी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ जोइन्ट बलियो होस् भनेर। र यसपछि चाहिँ हामी यसलाई यस्तो चेपेर यसमा यो स्लिपलाई छिराउनेछौँ। ल हेर्नुहोस्, यस्तो हामीले स्लिप यसभित्र पसायौँ र अब हामी यो वायरलाई चाहिँ यहीँबाट चाहिँ माथि छिराउनेछौँ। हामीले यसलाई यो चिम्टीको सहायताले माथि चाहिँ हाल्ने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो वायर माथि आइसक्यो र यसपछि चाहिँ हामी यसलाई धागोले बान्नेछौँ। र अब म यसलाई चाहिँ यो धागोले बान्नेछु। यसरी हामीले यसलाई यहाँबाट यसरी चाहिँ भित्रबाट छिराउने र यसपछि यसलाई यसरी चाहिँ हामीले बान्ने। र यसलाई हामीले बाँधिसक्यौँ। र अब म यसको माथिबाट यसको वायर छिलेर एकपल्ट यो कोइललाई चाहिँ चेक गर्नेछु। हामीले यो रातोमा ल हेर्नुहोस्, अहिले चाहिँ यो यसमा कन्टिन्युटी देखाइरहेको छ र यो कालोको चाहिँ कालो वायरको कालोमा चाहिँ कन्टिन्युटी देखाइरहेको छैन। यो कालो वायरको पनि कहीँबाट कनेक्सन चाहिँ यो खराब भएको हुनसक्छ, यसलाई पनि हामी चेक गर्नेछौँ। अघि चाहिँ यो रातो वायरमा कन्टिन्युटी आइरहेको थिएन र यो कालो वायरमा चाहिँ अहिले चाहिँ देखाइरहेको छैन। यसको कालो वायरको पनि हामी कोइललाई हेर्नेछौँ। यसको लागि चाहिँ हामीले यो बाँधेको वायरलाई खोल्नुपर्ने हुन्छ र यसपछि चाहिँ यो कालो वायरको पनि हामी कनेक्सन हेर्नेछौँ। र अब म यसको जुन वायर छ यो वायरलाई चाहिँ जम्मै यसको कनेक्सनलाई चाहिँ बाहिर झिक्नेछु। यहाँबाट काटेर चाहिँ म यसको नयाँ वायरिङ गर्नेछु।
रातो वायरको चाहिँ हाम्रो यो कनेक्सन यसमा छँदैछ र हाम्रो यो जुन ब्ल्याक वायर छ, ब्ल्याक वायरको चाहिँ हामीले कनेक्सन गर्नुपर्ने हो र रातो वायरको कनेक्सन चाहिँ हामी गर्नेछौँ।
भाइ, यो पाउँछ यहाँ।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले माथिको इन्सुलेटलाई निकाल्यौँ र अब यहाँ चाहिँ हामी चेक गर्न गइरहेका छौँ। यसको जुन इन्सुलेट वायर छ, कोइलको वायरलाई चाहिँ हल्का हामी छिल्नेछौँ। यसपछि चाहिँ हामी यसमा कन्टिन्युटी चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो यो कोइलमा पनि हाम्रो कन्टिन्युटी छ र यसलाई चाहिँ अब हामी कनेक्सन गर्नेछौँ यसमा र यसमा पनि कनेक्सन गर्नेछौँ। र अब म यसको कनेक्सन गर्नेछु र यो कनेक्सन गरिसकेपछि म हजुरहरूलाई फेरि देखाउनेछु। र यसमा मैले यो पाइपहरू हालेर त्यसपछि म यसको सबै यस्तै वायरहरूको कनेक्सन गर्नेछु। यो चारवटा वायरहरूको कनेक्सन गर्नेछु र त्यसपछि म हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, हामीले यो कोइलको कनेक्सन गरिसकेका छौँ र अब हामी यसलाई यो धागोले चाहिँ बाँध्नेछौँ। धागोले बाँधिसकेपछि फेरि यसलाई चाहिँ हामी यो वायरहरूलाई माथि झिक्नेछौँ। यो माथिपट्टि पाइपबाट साफ्टबाट बाहिर झिक्नेछौँ र यसलाई चाहिँ हामी अहिले कोइललाई यसरी डोरीले बाँध्नेछौँ। ल हेर्नुहोस्, हामीले यसलाई बाँधिसकेका छौँ र अब हामी यसमा यसरी चाहिँ गाँठो लगाउँदैछौँ।
र यो हामीले गाँठो लगाइसक्यौँ र अब यो वायरलाई यो हामीले धागोलाई काट्यौँ र यसपछि हाम्रो एउटा वायर चाहिँ हामीले यसमा हालिसकेका थियौँ र यो वायरलाई चाहिँ अब म यो बाहिर निकाल्नेछु। यसलाई सबैलाई एकैचोटि हामी तानेर यो धागोमा चाहिँ सबै वायरलाई एकैचोटि तानेर माथि लिनेछौँ। ल हेर्नुहोस्, यो धागोमा बेरेर मैले तल निकालेँ यो वायरलाई र अब यसको सबै वायरहरूलाई हामी एकैचोटि माथि लिनेछौँ। अब यताबाट हामी यसरी यो वायरलाई धागोले बिस्तारै माथि तान्नेछौँ। ल हेर्नुहोस्, यसरी हाम्रो यो जुन कोइलको वायरहरू छन् यो सजिलैसँग चाहिँ यो माथि साफ्टबाट माथि निस्किसक्यो। ल हेर्नुहोस्, र अब हामी यसलाई यहाँबाट खोलिदिनेछौँ र यहाँ चाहिँ हामी यो वायरलाई पनि एकचोटि यो धागोले चाहिँ बान्नेछौँ। र अब म हजुरहरूलाई यो चेक गरेर देखाउँछु यो कोइलको कनेक्सनहरू चाहिँ। यो जुन चारवटा वायर हुन्छन् यसको कनेक्सन चाहिँ हामीले कसरी गर्नुपर्छ भनेर पनि म हजुरहरूलाई बताउँदैछु। र यो हामीले चारवटा वायर भएको जुन यो कोइल हुन्छ यसको चाहिँ हामीले कनेक्सन कसरी गर्ने, यो रातोमा रातो कन्टिन्युटी देखाउनु पर्ने हुन्छ र कालोमा कालो कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले यो बाहिर साफ्टमा या बडीमा लगाउँदा चाहिँ कन्टिन्युटी देखाउनु हुँदैन। यस्तो भयो भने यो कोइल चाहिँ बडीसँग सर्ट छ भनेर बुझिन्छ र यो हाम्रो कोइल चाहिँ बाहिर बडीसँग सर्ट छैन। र यसपछि चाहिँ हामीले यसको कनेक्सन कसरी गर्ने भनेपछि यसको जुन हाम्रो एउटा रातो वायर छ र यो कालो वायर छ दुइटैलाई एउटा आपसमा जोड्ने र यो मेन वायर हुन्छ र यसपछि एउटा रनिङको र एउटा स्टार्टिङको हुन्छ यो। र यसपछि हामीले यो मेन वायरमा लगाउँदा यसरी चाहिँ हामीले दुइटै वायरमा यसरी एक एक गरेर लगाउँदा कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, र यिनी दुईटामा एक आपसमा लगाउँदा यो चाहिँ सिरिज बल्बले चाहिँ कम ग्लो गर्नुपर्ने हुन्छ र यो कम ग्लो गरिरहेको छ र यसले हाई सिरिज बनाइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कोइल ठिक छ भनेर बुझ्न सकिन्छ। र अब चाहिँ हामी यसलाई यो यसको बडीमा फिट गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसको बडीमा हालिसक्यौँ र यसमा चाहिँ हामीले तल्लो बेरिङमा हल्का यो मसिनको तेल हालिदिन्छौँ र यसपछि हामी चाहिँ यसलाई यसरी राखेर फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, र अब म यसमा यो नट लगाएर कसिदिन्छु। र हामीले यसको बडीलाई फिटिङ गरिसक्यौँ र अब यसको क्यापेसिटर लगाउँछौँ हामी। यो क्यापेसिटरको हामी कनेक्सन गर्नेछौँ र क्यापेसिटरको कनेक्सन चाहिँ हाम्रो यो जुन सिङ्गल सिङ्गल जुन रातो र कालो वायर छ यसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र एउटा रातोमा हामीले क्यापेसिटरको एउटा वायरलाई र यसपछि हामीले क्यापेसिटरको अर्को वायरलाई चाहिँ हामीले कालो वायरसँग कनेक्ट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र एकपल्ट अब म यसलाई सिरिज बोर्डले यसलाई चाहिँ कनेक्सन चेक गर्नुपर्ने हुन्छ। हाम्रो यसमा सुल्टा उल्टा हाम्रो पङ्खा घुम्ने हुन्छ। एकपल्ट हामीले रातो वायरमा लाउने, जस्तै हाम्रो यो माथिको साफ्टले चाहिँ एन्टी क्लकवाइज घुमेपछि हाम्रो पङ्खाको कनेक्सन चाहिँ सही छ भनेर बुझ्न सकिन्छ, किनभने चाहिँ तलको चाहिँ यो भाग चाहिँ सुल्टा घुम्छ। र यो चाहिँ हाम्रो कालो वायरमा लगाएपछि यो क्लकवाइज घुम्दैछ, क्लकवाइज घुमेपछि हाम्रो यो पङ्खा चाहिँ उल्टा घुम्छ र पङ्खाको हावा फाल्दैन। त्यसैले चाहिँ अब हामीले यसको कनेक्सन चाहिँ यो रातो वायरमा दिनुपर्ने हुन्छ। र मैले चाहिँ यसको अब कनेक्सन गर्न गइरहेको छु। यसको कनेक्सन गर्ने वायर हुन्छ, यो एउटा तल र एउटा माथि गर्नुपर्ने हुन्छ। र यो नो कनेक्सनवाला जुन वायर हुन्छ जसमा कनेक्सन गर्नुपर्ने छैन त्यसलाई यो बिचको कनेक्सनमा दिनुपर्ने हुन्छ। र जो यो मेन वायर छ यसलाई चाहिँ हामीले यो माथिपट्टि राख्दैछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कनेक्सन गऱ्यौँ र यो तलपट्टिको कनेक्सनमा र यो माथिपट्टिको कनेक्सनमा चाहिँ हामीले यो दुईटा कनेक्सनमा चाहिँ हामीले यसको कनेक्सन दिनुपर्ने हुन्छ। र म हजुरहरूलाई अब एकपल्ट यसलाई लाइनमा हालेर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फ्यान चलिसक्यो, हाम्रो यो चाहिँ फ्यान चलिसक्यो र यो बनिसकेको छ। यसरी पनि हामीले यसलाई जुगाड गरेर बनाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।